Hello guys, good morning all of you. अहिले चाहिँ म 10 बजेको समयमा छु। उठ्न चाहिँ म बिहानै उठेको हो, तर म यताउति गर्दाखेरि अहिले बनाइरहेको छु भ्लग चाहिँ अहिले स्टार्ट भयो मेरो। आजको यो तेस्रो दिन रहेको छ यो फगाम भन्ने ठाउँमा। यो ठाउँको नाम चाहिँ गाइजहरू फगाम हो है, फगाम हो। तर मैले मिस्टेकली मेरो दिमागमा चाहिँ के भन्छ अरे फबाङ मात्र आएर मैले पोस्ट गर्दाखेरि त्यहाँ भिडियोमा फगाम लेख्दा छु कि, त्यो होइन है गाइजहरू, फगाम हो है यो ठाउँको नाम चाहिँ। एकदम झुक्किन्छु कि म। अनि यो ठाउँको भ्यू म यसरी हेर्दैछु अहिले बिहानीको समयमा। यो आँगन चाहिँ ठुलो मम्मीले आज पोत्ने नै हो भन्नुहुन्थ्यो। यहाँनिर चाहिँ त्यो गहुँहरू उ गर्ने टाइम छ कि अहिले, गहुँहरू ल्याएर राख्ने त्यसरी चुट्ने खालको समय छ, त्यही भएर यो पोत्ने भन्नुहुन्थ्यो। त्यही भएर अहिले हामी चाहिँ माटो ल्याउन जाने भनेको दिदीसँग। दिदी खाना बनाउँदै हुनुहुन्छ, अनि एकछिनपछि जाम्ला, तिमी बस एकछिन भन्नुभयो। अनि बसिरहेको छु म, एक्लै छु, यताउति भिडियोहरू एडिट गर्दै थिएँ। अनि यो ठाउँहरू यसरी हेर्दै बसिरहेको छु। रमाइलो भइरहेछ गाइज। अब भोलि पर्सितिर फर्किन्छु होला, सकेसम्म म यहाँदेखि भोलि नै फर्किने कोसिस गर्छु। हामी निस्क्यौँ, हामी माटो उ गर्न निस्केका छौँ, आँगन पोत्नको लागि, माटो खन्नको लागि, माटो ल्याउनको लागि निस्केका छौँ। के अनि यो बाटो हेर्नु न, खतरा छ के। तर धन्न नि यहाँनिर ऊ पाइन्न रहेछ के, बाघ हुन्नन् रहेछन् के, नत्र भए त यहाँ त मान्छे त केही रहन्न थियो होला कि गाउँमा नि। अनि गोठमा पनि छुट्टै हुन्छन् नि गाईहरू बाख्राहरू, तिनीहरूलाई पनि खाएर सक्दिन्थ्यो होला बाघ भइरहेको त। तर पहिला जमानामा हुन्थ्यो होला नि दिदी, के भन्छन् हाम्रो मम्मीहरूले कुरा गर्नुहुन्छ त, हाम्रो मम्मीले के गोठमा बस्दाखेरि बाघको यताउति कुरा गर्नुहुन्छ के पहिले जमानामा।
पहिला त बाख्रा मान्छे लरी खेल्थ्यो अरे नि पुरा।
अँ के त्यो गर्नुहुन्थ्यो कि। तिनीहरूको यिनीहरू मात्र बस्छन् क्या नि दिदी, यिनीहरूको बस्ती मात्र छ क्या नि, एउटा घर छ कि यहाँनिर, कस्तो छेउमा बस्छन् कि यिनीहरू। अब उ त्यता हो हामीहरू जाने। हेर्नु यसको भित्र गएर हो माटो खन्ने। मेरो दिदी जानुभएको छ। यस्तो डेन्जर छ नि यो ठाउँ, कुरै छोडिदिनु के, पुरै यति खाल्टो बनेको कि एउटा मान्छे पुर्रिने जस्तो, डर लाग्ने जस्तो। यहाँनिर धुलो त्यो यता र उताबाट माटो खसेर तोप्ला भन्ने जस्तो छ। मलाई त डर लाग्छ कि यस्तोमा। आजसम्म हामी माटो खन्न यता यस्तो जङ्गल छ, यता हेर्नु सक्नुहुन्छ तपाईँले गाइजहरू, यस्तो छ, यस्तो जङ्गल छ। यता गहुँहरू, यही गहुँ काट्ने अनि त्यो चुट्नको लागि चाहिँ आँगन चाहिँ एकदम मजाले पोत्नु पर्ने रहेछ। यस्तो दाङको जस्तो पोताइ हुन्न रहेछ कि यहाँको। फेरि कस्तो पोताइ हुन्छ भनेपछि के भन्छ अरे, पुरै बाक्लै बाक्लो ड्याम ड्याम गराउनु रहेछ, पुरै बाक्लो के। अनि त्यसपछि त्यसैको माथि फेरि दुई तिनचोटि के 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 गराएर पोत्नु पर्दो रहेछ। त्यही भएर एकदम डबल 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 मेहनत चाहिन्छ यहाँ दाङको भन्दा। आहा, यस्तो आनन्द लागिरह नि, यसरी शान्त भएर सुन्यो भने पानी बगेको आवाज आउँछ, अनि चराहरू कस्तो मजाले कराइराखेका छन्। यति आनन्द फिल भइरह नि गाइज, मलाई कुरै छोडिदिनु। वाउ, हेर्न सक्नुहुन्छ तपाईँले यो जङ्गल। मेरो दिदी यहाँ हुनुहुन्छ, खनिराख्नु भएको छ माटो। अलि ध्यानसँग है दिदी, हुन त म छु यहाँ, नडराउनुहोस्, म हुँदाहुँदै। एभ्री वान त्यहाँ हेर्नुहोस् त गाइजहरू, त्यो लेक खतरा देखिरह कि। तपाईँ भिडियोमा त्यस्तो मजा ल्याउन पाउनुहुन्न कि, जति मैले आफ्नो आँखाले हेरेर ल्याइरहेको छु नि त्यति मजा चाहिँ भिडियो हेरेर आउँदैन कि गाइजहरू। के गर्नुहुन्छ त अब तपाईँहरू, पाउनुहुन्न तपाईँहरू घुम्न? हेर्नु त खतरा खाएको नि। गाइज हामी भरिसक्यौँ है माटो चाहिँ। यो बोरा चाहिँ दिदीले बोक्ने, त्यो बोरा चाहिँ मैले बोक्ने। होइन गाइज, मजाक गरेको गाइज होइन, मैले बोक्ने बोरा चाहिँ यहाँ छ, यति थोरै छ क्या, लाजा मर्नु के गाइज देखाउन पनि। के गर्नु होइन, धेरै सकिन्न क्या बोक्न, होइन कि पहिलेबाट बानी परेको त बोक्थेँ म पनि, यत्रो बोकिहाल्ने थिएँ। अनि पछि फेरि बाटो राम्रो छैन के त्यहाँ, राम्रो बाटो पनि छैन, त्यही भएर म सक्दैन। अब किन कुरा घुमाउने, सिधा कुरा यही हो, म सक्दैन होइन, अलिकति चाहिँ सक्छु, यो बोकेर लग्छु मैले।
दिदी लास्टै डेन्जर हुनुहुन्छ कि हाम्रो दिदी त खतरा हुनुहुन्छ कि, कति बोकिदिनुहुन्छ त्यत्रो। यहाँ त नि ठुलबाबाले पनि बोकिदिनुहुन्छ कि, त्यति बुढो हुनुहुन्छ र पनि बोकिदिनुहुन्छ कि, लास्टै खतरा कि यहाँका मान्छेहरू त। दिदीले त्यहीँ शीतलो खान लाग्नुभएको क्या, निस्किनुहुन्न तपाईँ यहाँ? भित्र नै शीतलो खान लाग्नुभएको क्या यहाँले? यस्तो डर लाग्ने जस्तो छ नि गाइज, हेर्नु माटो खन्ने ठाउँ डेन्जर छ कि गाइज। यहाँ त फेरि गर्मी एकदमै बढी छ यहाँ, बिहान र साँझ कस्तो जाडो हुन्छ, अनि त्यसपछि अहिले चाहिँ एकदमै गर्मी के, तलको खासार खुसुर गर्छ। हेलो हेलो हेलो, को बोल्छ कि गाइस तल? हेलो, के भन्यो भन्यो, बच्चा बच्चीहरू रहेछन्। यहाँबाट स्वाइँ स्वाइँ गइरहेको थियो, आवाज आयो। अनि तल के हो, हिँड्ने बाटो छ दिदी, बाटो रहेछ कि। अनि बच्चा बच्ची हिँडिरहेको थियो कि आफू बोलाएको त अझ कराउँछन्। त्यहाँ त भित्रै ती तपाईँ बाहिर निस्किनुहुन्न, भित्रै त्यही माटो खन्ने ठाउँमा बस्नु आज यहाँ फेरि। दिदी यो कालो कालो के पाकेको छ के दिदी? यो कालो कालो के हो के? चोत्रा त होइन, चोत्रा के भन्छन् नि, चोत्रा, चोत्रा त होइन यो। खाम लाग्यो फेरि, खान त मन लागिरहेछ कि। यो कालो कालो के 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 छ के यहाँनिर? के हो, चोत्रा हो? दालचन्नी? ए दालचन्नीको पात, दालचन्नीको पात पनि चिनेन त मैले। अँ के दालचन्नी, तर यति ठुलो भएको यत्रो गेडा उम्राएको देखाएको थिएन कि मैले दिदी। दालचन्नीको पात त मैले चिन्छु, हाम्रो घर पनि छ दालचन्नीको रुख त, तर यति ठुलो हुनेछ। अँ त नि, हो त दालचन्नीको रुख हो त। ए ए तलतिर जाम लागे, यस्तो छ नि यहाँ त तल स्वाट्टै फेरि। बल्ल बल्ल निस्किनु भयो क्या हाम्रो दिदी। अब हामी घरतिर जान्छौँ है गाइस, त्यो बोकेर के के पाइन्छ नि यहाँ, अनेक थरीका रुखहरू, अनेक थरीका बोट बिरुवाहरू। एभ्रिवान, हामी चाहिँ जङ्गलको बाटो हिँडिरहेको छौँ यसरी माटो बोकेर। मेरो दिदीलाई त झन् हेर्नु त कति ठुलो बोरा बोक्नु भएको छ, लास्टै खतरा हुनुहुन्छ क्या मेरो दिदी त। मैले त यति सानो बोकेको छु, तर म पनि त्यस्तो होइन है गाइजहरू, म पनि खतरा मान्छे हो कि नै दिदी? म त झन् खतरा हो कि, तपाईँहरूलाई के थाहा भने। ऐ हिँडिरहेछौँ गाइजहरू, बाटो फेरि यस्तो छ नि, हेर्नु यस्तो छ कि बाटो। आउँदै गर्नु है। मेरो दिदी थाकिनु भएको है गाइजहरू, तर लास्टै धौ भएको छ दिदीलाई बिचरा, कति भारी बोक्नु भएको छ, त्यही भएर पनि लास्टै धौ भएको छ। अनि गर्मी छ कि फेरि दिदी, हावा लाग्यो नि, आहा यस्तै हावा लागोस् कि। अलि खोलातिर जाने हो, टक्क लाएर फोटोसोटो खिच्न, अनि त्यसपछि रमाइलो गर्न। अनि आज आँगन पोत्ने सोचेको छौँ के अरे, हुन्छ कि नै है गाइजहरू, हुन्छ कि नै? ऐ मामा कस्तो बाटो छ कि गाइजहरू। तर मलाई यस्तो राम्रो लागिरहेको छ नि, एउटा हुन्छ नि लाइफमा एक्सपिरियन्स ल्याइरहेको छु कि मैले सबै कुराको, त्यही भएर ल्याउनु पर्छ कि गाइजहरू सबै कुराको अनुभव। हेर्नु त बाटो यस्तो छ, यो ऊ त्यहाँ पारी देखिरहेकोमा छ त्यो ढुङ्गा ढुङ्गाको भर्याङ हो, त्यो ढुङ्गा ढुङ्गाको भर्याङ, त्यहीमा पनि हिँड्ने हो। मोबाइल हेर्दा हेर्दै लोटम लाग्यो। तर साँच्चै गाइज यो यति सानो बाटो छ, यता भिड छ, यसमा लोटेपछि त मरिन्छ कि। यही गाउँको एउटा अङ्कल रे, ऊ त्यहाँको माथिको त्यहाँको भिरबाट यहाँ तल खस्नु भएको अरे, अनि बित्नु भएको अरे के गाइजहरू। यस्तो डेन्जर छ बाटो, यी यस्तोमा हिँडिरहेको छु म। अनि यहाँ त्यही भएर होस पुर्याएर हिँड्नुपर्छ। अनि हिँडिरहेछौँ दिदी र म। मलाई भन्दा त झन् दिदीलाई डर हो कि कति ठुलो भारी बोक्नु भएको छ कि त्यहाँले यो, त्यही भएर यस्तो छ बाटो फेरि।
राम्रो त कहाँ छ र, यहाँको बाटो त यस्तै हो कि। यहाँको राम्रो बाटो भनेको त्यो ढुङ्गाको भर्याङ हो, त्यही हो गाइस, त्यही हो सबभन्दा गतिलो बाटो, नत्र त यस्तै हो। गाइस म चाहिँ फाइनली घर आएर बसेँ, छिटो छिटो हिँडेँ, त्यसपछि घर आएर बसेको छु। दिदी अझै कहाँ हुनुहुन्छ त, कहाँ हुनुहुन्छ तल, पुरै खेतमै हुनुहुन्छ कि त्यहाँ। हाँसो लागिरहेछ मलाई, कराए कराए त्यहाँदेखि, अनि कराएको सुन्नु नै होइन, आइगएँ म त नपर्खेर। यति बोक्दा त्यति धौबा, त्यहाँलाई कति गाह्रो भयो होला, त्यति धेरै बोक्नु भएको छ नि, कसरी बोक्न सक्छन् कि यहाँको मान्छेले प्रभु। यो ठाउँमा के भन्छ बस्न काम गर्न यति गाह्रो छ, के भन्छ चान्चुने मान्छेले सक्दैन, म जस्तोले चाहिँ सक्छ है गाइजहरू। जे नि गर्छु म पऱ्यो भने चाहिँ। त्यो ठाउँ हेर्नु त कस्तो राम्रो देखिरहेछ होइन, जङ्गलहरू हेर्नु न, यति राम्रो भ्यू हेरेर बिहानीको सुरुवात हुन्छ कि मेरो आजकल। एकदमै पोजिटिभ भाइब मिल्ने कि यो सबै यो चिजहरू देख्दाखेरि, यो भ्यूहरू देख्दाखेरि यति छुट्टै खालको आनन्द आउँछ, नाच्न मात्र मन लाग्छ मलाई। गाइज यही आँगनहरू पोत्नको लागि, यो आँगनलाई चाहिँ टक्क लाएर पोत्नको लागि नै हामीले चाहिँ माटो खन्न गएको थियौँ है त। अनि अब चाहिँ अब पोत्ने हो यहाँनिर, के भन्छ अरे, अनि अझै पनि माटो पुग्दैन अरे, एकचोटि फेरि ल्याउन जानुपर्छ अरे। अनि यहाँ पोतिसकेर जौ छुट्ने हो। मेरो ठुलो बाबा ठुलो मम्मीले मिलेर काम गरिराख्नु भएको छ गाइजहरू।
हेर्नुहोस् बाबा, जानुहोस् तपाईँ।
ठुलो बाबा हुनुहुन्छ अनि ठुलो मम्मी यति जाँगरिलो हुनुहुन्छ कि यहाँहरू काम गरेको गरे, आफ्नो मात्र होइन अरूको पनि गरिदिनुहुन्छ होइन, यति खतरा हुनुहुन्छ ठुलो बाबा। थाकिनु भयो यहाँहरू। हेर्नु गाइजहरू, मैले यसरी पानी छप्काइरहेको छु, अनि ठुलो मम्मीले चाहिँ यो खर हो कि यो खर हो नि ठुलो मम्मी, बाबै यसरी गराइराख्नु भएको छ। यो पोत्दाखेरि पहिला सुरुमा यसरी पानी यसरी हाल्ने, अनि त्यसको माथि बाबै हाल्ने, अनि त्यसपछि खतरा गरेर पोत्नु हुने रहेछ कि यहाँ त। अनि यस्तो खतरा उहाँ पहाड मतलब दाङतिर नि यस्तो गोबरले मात्र पोत्छ नि, यहाँ त्यस्तो हुन्न रहेछ कि, डेन्जर तरिका हुन्छ पोत्ने।
गोबरले पशुबाट पोत्ने अन्त बल्ल अन्न पछार्ने हो।
ए ल हाम्रो दिदीले स्टार्ट गरिहाल्नु पोत्नको लागि। तर यो त खतरा के भन्छ सिमेन्टले हाल्छ नि त गाइजहरू, सिमेन्ट यस्तै बेल्चाले टिपेर स्वाट्टा हाल्छ नि त, त्यस्तै गराउनु लाग्नु भएको कि खतरासँग हेर्नु न। या अब त्यसलाई के गराउने, प्लास्टर गर्ने, स्वाइ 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 स्वाइ। ल गाइज काम भत्ता अब सुरु भएको छ हाम्रो, यहाँ पोत्ने स्टार्टिङ भइसक्यो। अनि त्यसपछि यहाँ चाहिँ पानी यसो खेर्दै हुनुहुन्छ। माटो नपुग्ला जस्तो छ है दिदी, के छ जाम बोक्न?
पुग्छ पुग्छ।
यस्तो मजाले कति राम्रो देखिन्छ नि पोतेपछि। हामी माथि माथि गाउँ हेरेका थियौँ, कति राम्रो देखिने क्या। मेरो मम्मीको मम्मीको घरमा पनि कस्तो राम्रो देखिरहेछ क्या, हजुर मम्मीको घरमा के बोहीको घरमा। ए मैले तपाईँहरूलाई देखाएको छैन नि गाइस मेरो बोहीलाई, मैले देखाउँछु है, भेटै भएको छैन क्या हाम्रो, त्यहाँ पनि माइत जानुभएको रहेछ नि। हेर्नु गाइस कस्तो रमाइलो भइरहेछ यहाँ पोत्न। मेरो दिदी, मेरो ठुलो मम्मी, त्यसपछि म यहाँ छु गीत सुन्दै, कति रमाइलो भइरहेछ। अहिले चाहिँ सिरियसली नै खुसी छु म, एकदमै खुसी लागिरहेछ गाइजहरू। हेर्नु है मैले पोत्छु है। दिदी त्यो ढुङ्गामा पोत्ने हो कि नै हो? हेर्नु यो सब मैले पोतेँ हामी यो। अब यस्तोमा पनि पोत्न सकिन्छ। यहाँ यति खतरासँग पोत्नुहुन्छ कि यहाँहरूले। किन डराउनु दिनुभयो दिदी, सातो गएको मेरो त यति बेसरी आछ्यु गर्नुहुन्छ। कति राम्रो भएको छ यो बाबै बिछाएर टक्क लाएर पोतेको हामीले चाहिँ। यसमा बल्ल my God, म एकछिन ब्लग उ गर्छु, बन्द गर्छु ल गाइजहरू, काम सक्छौँ कि हामी टक्क लाएर। मेरो प्यारो गाइजहरू अझै पनि हाम्रो पोतिसकेको छैन, अलिकति बाँकी छ। माटो धेरै लाग्ने रहेछ, अनि हामी त यस्तो गरेको बिच बिचमा पनि माटो खन्दै अनि पोत्दै गरेको के, त्यही भएर यस्तो दिनभरि लाग्यो आज होइन। मेरो यसो घर जाने प्लान थियो आज सबै कामहरू सकेर, तर भएन गाइजहरू। भोलि फेरि हामी खोलातिर जानेछौँ, त्यसपछि बल्ल म पर्सि घर जानेछु। आज चाहिँ यस्तै भयो कि यस्तै यहीमा दिन गएको कि आज यस्तो। ए त्यो भयो बिस्तारै यहाँ त होरलो गर्नु लाग्यो, पानी बेस्तरी छर्रकमा चाहिँ हिलो हिलो गराएर हेर्नु त गाइजहरू, यस्तो रमाइलो भइरहेछ यहाँ। एकछिन फोन चार्ज लाउनु पऱ्यो भने फेरि रमाइलो गर्न जान्छु म। यसरी हेर्नु सक्नुहुन्छ, सक्यो हाम्रो आज दिनभरिको काम सक्यो। अनि यसो हात मुख धोएर फ्रेस भएर कपडा सपडा चेन्ज गरेको छु मैले। माथिको त अब के भन्छ अरे त्यो थियो कुर्ता दिदीकै लगाएको थिएँ, त्यो फोहोर भयो। अनि त्यसपछि यो चेन्ज गरेको आफ्नो टी सर्ट, सिरुवाल त आफ्नै लगाएको थिएँ मैले, फेरि दाङबाट एउटा मात्र सिरुवाल लिएर आएको। यहाँ दिदीको सिरुवाल नभएको लुङ्गी लगाएको छु गाइज हेर्नु। अनि धौधौ अड्ड्या कि फेरि यो होइन, लुङ्गी लगाएर बस्नुपर्ने अवस्था आएको छ। यहाँ फेरि धेरै धेरै जस्तो सुरुवाल लाउनुहुन्न क्या दिदी, लाउनुहुन्न रहेछ क्या। अनि त्यही भएर खोजे खोजे भेटाइन, अनि लुङ्गी मात्रै लुङ्गी लगाएर झरेको छु। तर झर लाग्यो अहिले गाइजहरू। अब आजको दिन यत्तिकै गयो गाइज होइन, भोलि चाहिँ घुम्न जाने हो खोलातिर। आज चाहिँ यो काम गरेर भ्याएको हामीले। बिहान फेरि नि अझ यसलाई उ गर्ने हो, यसलाई अझ मोडिफाई मतलब के अरे गोबर माटोले राम्रोसँग पोत्ने हो, त्यसपछि बल्ल राम्रो बन्छ गाइजहरू।
गुरु नि हेर्नु होला मलाई हेर्नु अब बल्ल गर्नुपर्ने
हिजो पनि बुस फाल छाड्ने तर बुझ्न
ए खर्च डग दिने कुराहरू ल्याइने पिसो खर्च एक भर्ती खर्च दिन्छ तल अरू नगर्ने
मामाको घरमा, जेठा मामाको घरमा,
होइन त्यही
हामी जेठा मामाको घरमा छौँ है गाइज अहिले।
सार्दिन के भयो त नि।
जेठा मामाको घरमा।
यहाँको चिया
कतिवटा
ऊ हाम्रो बुबै उता पारी बस्नु भएको छ।
हाम्रो हजुर, हाम्रो हजुर मम्मी बल्ल बल्ल भेटे गाइज, डुली डुली गाउँ गाउँ डुलेर बल्ल भेटे।
यो किन
पर्सि जाने।
आज 24 नि, 24 25 26 27 को जाने भए सँगै जाउँला तल सुरी छ नि, म 27 को
हो
भनेपछि सँगै जान्छु,
पर्सि निकुर्सी जाने भए
निकुर्सी पो हो तपाईँ जाने?
पर्सि जाने हो।
पर्सि गइहाल्नु पर्ला भनेको छु म फेरि।
यता हेर्नु नि दिदी कहाँको पारीमै टोलाउनु भएको।
मेरो बोय मेरो माइजू, तपाईँले भिडियो गराउनु भएको छ नि, कस्तो हुनुहुन्छ फोटो खिच्नु भने त
माथिकोमा।
फोटो खिच्दैछु कि अर्को चाहिँ खिचिदिन्छु फेरि।
भयो। अब यो मेरो जेठो मामाको घर हो गाइज होइन। म चाहिँ आज जेठो मामाको घरमा आएको रातितिर। आज कतै जाने हुन्न जस्तो लागिरहेको थियो, तर दिदीले मलाई साँझतिर डुलाउनु भयो, रातितिर डुलाउनु भयो। अनि रातितिर डुल्दै यतातिर आएको म जेठो मामाको घरमा छु अहिले चाहिँ। पहाडतिरको घर त भयो भने खतरा छ कि गाइजहरू, खतरा छ हेर्नु न, यस्तो डेन्जर तरिकाको छ कि। आज कहीँ डुल्ने हुन्न भने त रातितिर पो डुल्यौँ क्या हामीहरू त। जेठो मामाको घरमा आएर चिसो खाइयो अनि चिया पनि दिनुभयो। गाइज तपाईँले चाहिँ त्यो हेरेर चाहिँ त्यो जाँड जस्तो मान्नुभयो होला, त्यो होइन है गाइजहरू, त्यो भित्र खाएको त्यो के हो भनेपछि चिया हो कि। यहाँको चिया यस्तै, दुधको चिया यस्तै हुने रहेछ कि यहाँको, मतलब चिनी मात्र हाल्नुहुने रहेछ, चियापत्ती हाल्नुहुन्न रहेछ, त्यही भएर सेतो टाइपको हुने रहेछ त्यो चिया हो है गाइजहरू। त को हुनुहुन्छ बस्नु भएको मोबाइल चलाएर को हुनुहुन्छ, डराएँ म मामा। ल गाइज हेर्नु त बाटो फेरि यस्तै हो कि यतातिर त फेरि। म खुट्टा दुखेर यस्तो हालत खराब छ नि गाइजहरू। राति राति डुल्यौँ जे होस्। त्यहाँ जेठा मामा हुनुहुँदो रहेछ, तर यहाँ धेरै जस्तो मामा नै हुनुहुँदो रहेछ क्या मेरो। हुन त अब मम्मीको माइतीतिर मामा नभएर को हुन्छ कि, तर रियलवाला मामा नि हाम्रो साक्कै मामा भन्ने हुन्छ नि, त्यहाँलाई भेट्न पाएन कि, त्यहाँ पोखरा हुनुहुन्छ कि। बज्यूलाई त भेटेँ अझ कमसेकम, घरमा बस्नु न रहेछ, खासै बिजी हुनुहुँदो रहेछ क्या गाइजहरू। अब फेरि हाम्रो घर उतै पारी छ है, पारीसम्म पुग्ने हो फेरि। ल गाइज अब आइपुग्यौँ हामी घरमा, डुलेर गाउँ गाउँतिर मामालाई भेट्यौँ, बोईलाई पनि भेट्यौँ। आजको दिन जे होस् कतै नघुमे पनि घरकै यताउतिकै काम गरे पनि हामी चाहिँ जे होस् भेट्यौँ नि त, के भन्छ जेठो मामालाई अनि बोईलाई भेट्यौँ। Thanks for watching guys है त। अब चाहिँ भोलिको दिनमा भेटौँला, बाई बाई।